Welcome to Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, Loving Father. Jesus, forever lifted high. Jesus is Lord.
हामी ठुलो काम गर्न सक्दैनौँ, तर सानो काम ठुलो प्रेमले गर्न सक्छौँ। यदि हामी मानिसहरूलाई न्याय गर्छौँ भने आज हामी मानिसलाई प्रेम गर्ने हामीमा समय हुँदैन।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with प्रकाशको आजको नयाँ कार्यक्रममा म तपाईँलाई मेरो हृदयबाट स्वागत गर्न चाहन्छु। यसरी तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आउनु पाउँदा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आजको दिन परमेश्वरले सृजनु भएको दिन हो। वचनले भन्दछ, आज परमेश्वर सृष्टिकर्ताले आज हामीलाई यो सुन्दर दिन दिनुभएको छ। यो दिनलाई पाउँदै गर्दा परमेश्वरले एउटा नयाँ अवसर, एउटा नयाँ कुरा हाम्रो जीवनमा थपिदिनु भएको छ। हाम्रो यो दिनलाई हेर्दै गर्दा हामीमा धेरै कुरा छ धन्यवादी हुनको कारणले। म तपाईँलाई भन्ने हो भने कतिजनाले आजको दिनलाई देख्नु पाएनन् होला। हिजो नै उनीहरूको लागि अन्तिम दिन थियो, तर परमेश्वरले आजको दिन तपाईँ र मलाई दिनुभएको छ। यो चाहिँ गिफ्ट परमेश्वरबाट हामीले पाएको छौँ। अनि परमेश्वरले आजको दिनमा तपाईँको निम्ति असल योजना राख्नु भएको छ। अनि यही कुराद्वारा म तपाईँलाई फेरि पनि उत्साहित गर्न चाहन्छु। परमेश्वरको जीवित वचनबाट म तपाईँलाई केही कुरा चर्चा गर्न चाहन्छु। जस्तै हामी परमेश्वरको वचनलाई हेर्न गइरहेको छौँ। आजको सन्देश, आजको यो वचनलाई सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा व्यक्तिको बारेमा केही कुरा चर्चा गर्न चाहन्छु। साधारण व्यक्ति जसले आज उसको जीवनद्वारा संसारमा ठुलो प्रभाव पार्न सकेका थिइन्। आज हामी सबैजनाले चिनेको त्यो व्यक्तिको नाम है, हामी सबैजनाले जानेको एकजना छोरी मान्छे है, जसको बारेमा संसारमा उनी प्रख्यात छिन्, जसको नाम हो मदर टेरेसा है। हामीले हेर्ने हो भने उहाँको जीवनलाई हामीले अध्ययन गर्ने हो भने भारतको कलकत्ताको सडकहरूमा उनी देखा परिन्। अनि सबैभन्दा गरिब, बिरामी, त्यागिएका मानिसहरूलाई चाहिँ सेवा गर्नलाई आफ्नो जीवन उनले समर्पित गरिन्। त्यस्तो मानिसहरू त्यो भिडहरूमा, त्यो सहरमा, त्यो गल्ली, कलकत्ताको त्यो गल्लीहरूमा ती व्यक्तिहरू थिए जसलाई मानिसहरू नजिक आउन चाहँदैनथे। ती व्यक्तिहरूलाई सेवा गर्नलाई मदर टेरेसाले आफ्नो जीवन समर्पित गरिन्। साधारण व्यक्ति, तर उनको जीवनद्वारा संसारमा ठुलो प्रभाव पारिन्। अनि सुन्दा पनि छक्क लाग्दो कुरा। अनि कसैले उनलाई सोध्थ्यो है, आज यस्तो कसैले गर्नु नचाहेको कुरा, भाग्ने कुरादेखि तपाईँ कसरी नजिक आउन सक्नुहुन्छ? के कुराले चाहिँ तपाईँलाई यो कुरा, यो सेवा गर्न तपाईँ सक्नुहुन्छ? किनकि अरू मानिसले गर्नु नसक्ने, अरू कहाँ पुग्न नसक्ने, अरूले थुकेको, अरूले घृणित व्यक्तिहरूलाई अँगालो हाल्न सक्ने क्षमता मदर टेरेसामा थियो। अनि कसैले उसलाई सोध्यो कि तपाईँ यस्तो कुरा कसरी गर्न सक्नुहुन्छ? उसलाई सोध्दै गर्दा उसले सरल जवाफ उनले दिन्थिन्, हामी ठुलो काम गर्न सक्दैनौँ, तर सानो काम ठुलो प्रेमले गर्न सक्छौँ। जब हामी उहाँको जीवनलाई हेर्दछौँ, साँच्चै नै है, आज उहाँको जीवनले संसारलाई प्रभाव पार्यो। अनि के चाहिँ हो रहस्य, कसरी उनले चाहिँ त्यस्तो कुरा गर्न सकिन् भनेर हामीले हेर्ने हो भने है, आज उनले प्रेमको जीवन जिएकी थिइन्। प्रेम भन्ने कुरा, ओ यो सडकको मानिसहरूलाई, यो बिरामीहरूलाई म माया गर्छु मात्रै भन्ने मदर टेरेसाले भनिन, तर त्यो प्रेम भन्ने कुरा, माया गर्ने कुरा चाहिँ व्यवहारमा उनले उतारिन्। कति मजाले भन्यो, हामी ठुलो काम गर्न सक्दैनौँ, तर सानो काम पनि ठुलो प्रेमले तपाईँ र हामी गर्न सक्दछौँ। तपाईँ हामी ठुलो महान बोल्ने व्यक्ति हुन सक्छौँ है, तर प्रेम भन्ने कुरा चाहिँ कार्यमा हुन आवश्यक छ। हामी मदर टेरेसाको जीवनलाई हेरेर हामी प्रभावित हुन सक्छौँ। एउटा कुराले किन उनले त्यो गर्न सकिन्? किनकि उनले प्रेम भन्ने कुरालाई चाहिँ व्यक्तिगत रूपमा बोलेर होइन, तर आफ्नो जीवनमा उनले जिएर देखाएकी छिन्। यदि आज हामी कसैलाई प्रेम गर्छौँ भने, आज हामी बोलीमा मात्रै प्रेम गर्छौँ भने त्यो एउटा खाली हुँदछ। आज हामीले क्रिस्चियन जीवन हेर्ने हो भने चाहिँ प्रेम भन्ने कुरा चाहिँ आज हाम्रो जीवनको जग हो। आज मदर टेरेसाले किन प्रेम गर्न सकिन्? किनकि आज उसले ख्रिस्टलाई जानेको कारणले। मदर टेरेसाले राखेको भनाइलाई म पस्कन चाहन्छु। यदि हामी मानिसहरूलाई न्याय गर्छौँ भने आज हामी मानिसलाई प्रेम गर्ने हामीमा समय हुँदैन है। आज हामी न्याय गर्दै अरू यो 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 हामी औँल्याउँदै हामी हिँड्छौँ भने हामीलाई उनीहरूलाई प्रेम गर्ने हामीमा समय हुँदैन। अनि त्यही कुराद्वारा यो कुरालाई ल्याउँदै म परमेश्वरको वचनबाट प्रेमको विषयमा केही कुरा म तपाईँलाई बताउन चाहन्छु। जब हामी बाइबलमा हेर्दछौँ, एउटा प्रेमको अध्याय भनेर हामी पहिलो कोरिन्थी 13 अध्यायलाई हामी पाउँदछौँ। यो पावलले कोरिन्थीको मण्डलीलाई लेखेको अनि प्रेमको विषयमा पावलले यहाँ यसरी लेख्दछन्। म तपाईँहरूको बिचमा पहिलो कोरिन्थी 13 1 देखि 8 सम्म म पढ्नेछु अनि केही कुरा यो खण्डनबाट हामी हेर्नेछौँ। पावलले यसरी आफ्नो पत्रलाई सुरु गर्दछन्, मैले मानिसहरू र स्वर्गीयदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा मात्रै जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको प्रत्यार गर्छ र सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बितेर जानेछन्, ज्ञान टली जानेछन्। प्रेमको परिभाषामा पावलले लेखेको हामीले कुरालाई हेर्ने भने प्रेम के हो, प्रेमले के गर्छ, प्रेमले के गर्न सक्दैन भन्ने कुरालाई यहाँ पावलले जनाएको छ। अनि पहिलो कोरिन्थी 13 अध्यायलाई तपाईँ र मैले अध्ययन गर्ने भने पावलले एउटा पोइन्ट यहाँ हामीलाई देखाएको छन्। पावलले भन्दछ हाम्रो जीवनको जग चाहिँ प्रेम नै हो। प्रेम चाहिँ जग हाम्रो जीवनको हामीले बसाउन पर्दछ। हामीले अघि नै सुने मदर टेरेसाले किन त्यस्तो काम गरिन् जसद्वारा संसारलाई उनले प्रभाव पार्न सकिन्। एउटा कुरा उनले आफ्नो जीवन प्रेममा उनले जिएका थिइन्। अनि हामीले पहिलो कोरिन्थी 13 अध्यायको 1 र 8 सम्मलाई तपाईँ र मैले हेर्ने हो भने केही कुरा पावलले हामीलाई सिकाइरहेको छन्। अनि पवित्र आत्माको प्रकाशनमा पावलले प्रेमको विषयमा केही कुरा यहाँ सिकाइरहेको छ। एक दुई कुरा म तपाईँलाई बाँड्न चाहन्छु। हामीले पहिलो कोरिन्थी 13 अध्यायलाई हामीले यो पत्रलाई हेर्ने हो भने पावलले के कुरा यहाँ जोड दिइरहेको छ भने हामीले हेर्नुपर्ने प्रेम बिना चाहिँ तपाईँको आवाजको कुनै मूल्य हुँदैन। पावलले यहाँ के भने पहिलो कुरा हामीमा प्रेम चाहिँ छैन भने हाम्रो आवाजको कुनै पनि मूल्य हुँदैन। उनले यहाँ भन्दछन् पहिलो कोरिन्थी 13:1 यसरी भन्दछन्, मैले मानिसहरू र स्वर्गीय दूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्रै हुन्छु। पावलले यहाँ पोइन्ट के गर्दैछ, हो हामी सबै कुरा स्वर्गीय दूतको भाषा हामीले बोलौँ होला, मानिसको भाषा हामी सबैजनालाई सबै कुरामा हामी प्रख्यात, हामीलाई बोल्नु आउँछ होला, तर हामीमा प्रेम चाहिँ छैन भने हामी एउटा झ्याइझ्याइ गर्ने झ्याली हल्ला मचाउने घन्टा मात्रै काम नलाग्ने कुरा हुन्छौँ। हाम्रो आवाजको कुनै पनि मूल्य हुँदैन यदि हामीमा प्रेम छैन भने। अनि हामीले हेर्ने हो भने यहाँ हाम्रो मूल्य, हाम्रो आवाजको मूल्य हामी भएको चाहन्छौँ भने हामी बोलेर मात्रै काम काफी छैन। यहाँ पावलले भन्दछ स्वर्गीयदूतकै भाषा हामीले बोल्न सक्यो भने है, तर हामीमा प्रेम चाहिँ छैन भने त्यसको कुनै पनि मूल्य हुँदैन, हामी भ्याल्युलेस हुन्छ हाम्रो आवाज यदि हाम्रो आवाजमा प्रेम छैन भने। पावलले भन्दछन् कि मैले सबै कुरा होइन बोल्नु सक्ने, म स्वर्गदूतकै भाषा बोलौँ, सबै भाषा तपाईँलाई आउला, तर तपाईँमा प्रेम छैन भने तपाईँको आवाजको कुनै पनि कदर छैन, त्यो एउटा आवाज मात्रै हुन्छ। परमेश्वरले चाहिँ आज खालि आवाजलाई खोजिरहनु भएको छैन आजको दिनमा, तर परमेश्वरले बुझ्नु सक्ने भाषा चाहिँ प्रेमको भाषा हो। आज प्रेम छैन भने केवल आवाज मात्र हामी हुँदछौँ। एउटा यो झ्याइझ्याइ गर्ने झ्याली अनि हल्ला मचाउने घर झर्को, हामीमा प्रेम छैन, हामी बोल्छौँ मात्रै भने आज हामी झर्कोको पात्र मात्रै हामी हुन पुग्दछौँ। तर परमेश्वरले हाम्रो आवाजलाई खोज्नुहुन्न, तर परमेश्वरले आज हाम्रो हृदयमा चाहिँ प्रेमलाई खोजिरहनु भएको छ। आवाज ठुलो हुनु महत्त्वपूर्ण होइन, तर प्रेम चाहिँ हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसै कारण प्रिय तपाईँ म आजको दिनमा प्रेममा जिएका छैन भने आज हामी एउटा आवाज मात्रै, मूल्य बिनाको आवाज मात्रै भइरहेको छौँ। प्रेम भन्ने कुरा चाहिँ बोल्ने कुरा मात्रै होइन। मदर टेरेसाको जीवनदेखि हामीले अघि नै हेरेको छौँ, उसले बोल्दै मात्रै आएर हो, सडकमा भएका ती गरिब दुखीहरूलाई हेरेर हो म तिमीलाई माया गर्छु मात्रै उनले भनिनन्, तर प्रेमलाई उनले कार्यमा उनले स्थापना गरे। त्यसै कारणले आज हामी मदर टेरेसाको भनाइहरूलाई हामी सुने, उसको आवाजमा हामी पहुँच देख्दछौँ। उसले जे भनेको थियो त्यो कुराले है एउटा ओजन बोकेको छ। किन? किनकि उसले प्रेममा जिएका थिइन्। पहिलो कोरिन्थी 13 अध्यायमा पहिलो कुरा पावलले चाहिँ आज हाम्रो प्रेम बिना चाहिँ आज हाम्रो आवाजको कुनै मूल्य हुँदैन भने सँगसँगै अर्को कुरा पावलले यहाँ पस्किरहेका छन्, प्रेम बिना तपाईँको आत्मिकी शक्ति खाली हुन्छ। तपाईँ जति आत्मिकी भए तापनि ओ तपाईँ प्रेममा चाहिँ तपाईँ जिउनु भएको छैन भने त्यो आत्मिकी शक्ति चाहिँ तपाईँको लागि खाली हुन सक्छ। 2 पदमा पावलले भन्दछ, मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको विश्वास, सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन। I am nothing. त्यो समयमा पावलले हेर्दै गर्दा पावलले लेखेको जुन पत्र लेखेको छ कोरिन्थीको मण्डलीलाई लेखेको छ। अनि कोरिन्थीको मण्डलीमा हेर्ने हो भने त्यहाँ धेरै पवित्र आत्माको दान वरदान भएका मानिसहरू थिए। त्यहाँ हेर्ने हो भने अगमबानी बोल्न सक्ने, अन्य भाषा बोल्न सक्ने, चङ्गाई गर्न सक्ने, विश्वासमा हिँड्न सक्ने यो जमातलाई पावलले लेखिरहेको छ। हो, तिमीहरूले अगमबानी बोलौला, तिमीहरूले भोलि भविष्यमा जे हुन्छ त्यो कुरा छ्याट्टै भन्नु पनि सकौला, सबै रहस्य र ज्ञानहरू बुझ्न सकौला, तिमीहरूले नजानेको केही पनि नहोला, तर तिमीहरूमा प्रेम चाहिँ छैन भने त्यो केही पनि होइन, त्यसको कुनै पनि अर्थ हुँदैन। आत्मिकी जीवन, आत्मिकी शक्ति हामीमा जतिसुकै भए तापनि हामीमा प्रेम छैन भने चाहिँ एउटा खाली रूपमा हुन सक्छ। पहाड सार्ने विश्वास तपाईँमा होला, तपाईँले प्रार्थना गर्दा सायद एउटा पहाड नै सर्ला, तर तपाईँसँग प्रेम छैन भने त्यसले परमेश्वरको अगाडि कुनै पनि महत्त्व राख्दैन। परमेश्वरले हामीमा भएको शक्तिभन्दा पनि बढी आज हाम्रो हृदयलाई हेर्नुहुन्छ। हो, तपाईँ अगमबानी बोल्नुहुन्छ, हो, तपाईँ सबै रहस्य, ज्ञान, शक्ति, बुद्धि तपाईँमा छ, तर सँगसँगै के तपाईँमा प्रेमको जीवन तपाईँले जिउनु भएको छ है? आज त्यही भएर गलातीको पुस्तकमा हेर्ने भने पावलले भन्दछन्, हे ख्रीष्ट येशूमा न त खतना न केही मूल्यको, न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्रै मूल्य छ। त्यो चाहिँ के हो? अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। हेर्नुहोस् है, हाम्रोमा ठुलो ठुलो विश्वास होला, ठुलो ठुलो विश्वासको कुरा हामी गर्न सकौँला, तर यदि हामीमा प्रेम छैन भने त्यसको कुनै पनि मूल्य हुँदैन। एउटै कुराको मूल्य छ भन्छ, तर एउटै कुराको मात्र मूल्य छ। अनि त्यो के हो? पावलले यहाँ उत्तर दिँदछ, प्रेमद्वारा काम गर्ने विश्वास। त्यो भएर आज हामीमा ठुलो ठुलो शक्तिको कुरा नगरौँ, ठुलो ठुलो ज्ञानको कुरा हामी गर्दैछौँ भने हामीले आफूलाई सोध्नुपर्ने प्रश्न चाहिँ के हामी प्रेममा हामी जिरहेको छौँ है? आज हामीले हेर्ने हो भने आजको समयमा धेरै सोसल मिडियामा इन्फ्लुएन्सरहरू छन् है। आज धेरै प्रभावित पार्ने मान्छेहरू छन्, उनीहरूको धेरै रिच छ, हजारौँ लाख करोडौँ कहाँ उनीहरूको रिच छ होला, तर त्यो रिच सँगसँगै परमेश्वरले खोज्नु भएको चाहिँ प्रभाव पार्ने कुरा चाहिँ आज हामीमा भएको फ्यान फलोवरहरू आज छ भोलि नहुनु सक्छ। हामीले देखेको छौँ फ्यान फलोवर्सहरू घट्नु पनि सक्छ, त्यो भनेको है अब टेम्पोररी कुरा हुनसक्छ है आज। तर हामीमा भएको कुराद्वारा चाहिँ हामी इन्फ्लुएन्सर छौँ, हामीले प्रभाव पार्न सक्ने चाहिँ तपाईँ र मैले प्रेममा जिएर हामी गर्न सक्छौँ। फेरि पनि म मदर टेरेसाले जुन कुरालाई भन्नुभयो फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, हामी सबैले ठुलो काम गर्न सक्दैनौँ, तर सानो काम ठुलो प्रेमले हामी गर्न सक्छौँ। सायद तपाईँको मिलियन फलोवर्स नहोला, हो तपाईँलाई सबैले नचिन्नु सक्ला, तर तपाईँले पनि सानो कुरा चाहिँ है, सानो काम चाहिँ तपाईँले ठुलो प्रेममा तपाईँले पनि गर्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 13लाई हामीले हेर्दै गर्दा अर्को कुरा हामी देख्न सक्छौँ, प्रेम बिना चाहिँ तपाईँको बलिदान पनि व्यर्थ हुन्छ। प्रेम छैन भने जति ठुलो बलिदान तपाईँले गरे पनि त्यो बलिदान व्यर्थ छ। पहिलो कोरिन्थी 13:3 पावलले भन्दछ, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउन दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। तर पावलले भन्दछ, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ, तपाईँकोमा भएको सबै सम्पत्ति तपाईँले बाँडिदिनु भयो, अनि पावलले भन्दा यदि मेरो शरीर नै मैले जलाउनुलाई दिएँ, होइन, त्यसले चाहिँ सम्पत्ति बाँड्नु, शरीर जलाउनु, बलिदानको कुरा है, मैले यो सबै कुरा सेक्रिफाइस गरिदिएँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन है। अब तपाईँले दान दिन सक्नुहुन्छ, तपाईँले च्यारिटीको काम गर्न सक्नुहुन्छ, तपाईँले सेवा गर्न सक्नुहुन्छ, तर तपाईँले त्यो प्रेम बिनै गर्दै हुनुहुन्छ भने त्यसले कुनै पनि लाभ दिँदैन है। तपाईँले परमेश्वरले तपाईँले कति दिइरहनु भएको छ, कतिजनालाई दिइरहनु भएको छ, त्यो कुराले परमेश्वरलाई प्रभाव पार्दैन। तर तपाईँको हृदय तपाईँ किन दिइरहनु भएको छ, किन गरिरहनु भएको छ, त्यो कुरालाई परमेश्वरले हेर्नुहुन्छ। यहाँ भन्दछ आफ्नो शरीर, मेरोमा भएको सबै मैले सम्पत्ति दिएँ, मेरो शरीर पनि अरूको निम्ति मैले जलाउनु दिएँ, तर मसँग प्रेम नै छैन भने त्यो कुनै पनि लाभ हुँदैन। किनकि तपाईँ र मेरो प्रेम बिना चाहिँ तपाईँ र मेरो बलिदान चाहिँ व्यर्थ हुँदछ। किनकि परमेश्वरले नि हाम्रो हृदयलाई हेर्नुहुन्छ। अनि हृदयले मदर टेरेसाले त्यो किन गरिन्? प्रेममा गरेर। ओ कसैले उसलाई वाह वाह गर्छ, कसैले ताली बजाउँछ, कसैले उसको फोटो फेसबुकमा लाउँछ भनेर कहिले पनि उसले गरेन। उसको हृदयलाई परमेश्वरले देख्नुभएको थियो। कसैले उसलाई नचिन्दा पछि पो है प्रख्यात भइन्, तर प्रख्यात नहुँदा पनि त्यो सहर गल्लीहरूमा त्यो भोका नाङ्गा गरिब दुखीहरूलाई उनले सेवा गरिन्। साँच्चै नै उसको हृदयलाई परमेश्वरले देख्नुभयो। अनि वचनले भन्दछ, हामीले पहिलो सामुएल 16:7 हेऱ्यौँ भने मानिसले बाहिर हेरेर त काम गर्दछन्, तर परमेश्वरले हाम्रो भित्र हृदयलाई हेर्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ दान गर्दै हुनुहुन्छ, च्यारिटीको काम, अरूलाई सहयोग गर्दै हुनुहुन्छ, तर के तपाईँ प्रेममा भएर तपाईँले गर्दै हुनुहुन्छ? यीशुले आफ्नो चेलाहरूलाई सिकाउनु भएको कुरा मत्ती 6:1 उहाँले भन्नुभयो, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूको पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ है। आज हामी हेर्ने हो भने संसार स्वार्थ छ है। कसै गरिब मान्छेलाई कसैले सहायता गर्यो भने एकदम हजारौँ एकदम तुरै फुक्न चाहन्छ, तर परमेश्वर के भन्नु, तिमीहरू गर्दछौ भने चाहिँ मानिसलाई देखाउनलाई चाहिँ धर्म कार्य नगर। हामीले एउटालाई अलिकति सहयोग गऱ्यौँ भने हामी एकदम संसारलाई देखाउन चाहन्छौँ, फोटो हालेर फेसबुकमा। अहिलेको जमाना है, कसैलाई अलिकति सहयोग गऱ्यो भने एकदम हामी लिस्ट फेसबुकमा हामी महान हुन खोज्छौँ, तर परमेश्वरले त्यो कुरालाई मन पराउनुहुन्न। अनि त्यसरी हामी गर्दैछौँ भने त्यसले हामीलाई केही पनि लाभ गर्दैन। आज कहिलेकाहीँ मानिसहरू चाहिँ है अरूलाई देखाउनलाई, फोटो खिच्नुको लागि, सोसल मिडियामा पोस्ट गर्नको लागि उनीहरू च्यारिटी गर्दछन्, तर तपाईँ त्यो व्यक्ति म हुन सक्नुहुन्छ जसले चुपचाप लागेर सच्चा हृदयदेखि तपाईँले अरूलाई सहायता गर्नुहुँदैछ। त्यो कुरालाई चाहिँ परमेश्वरले मूल्यको ठान्नुहुन्छ। अनि हामीले पहिलो कोरिन्थी 13 अध्यायलाई हेर्दै गर्दा अर्को कुरा हामीले हेर्ने हो भने चाहिँ प्रेम भन्ने कुरा चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ आज हामी विश्वासी क्रिस्चियनको साँचो चिन्ह चाहिँ के हो भन्ने हो भने तपाईँ प्रेममा जिउनुहुन्छ है। आज संसारले है ओ तपाईँले भन्न सक्नुहुन्छ म परमेश्वरलाई प्रेम गर्छु, तर यदि तपाईँले मानिसहरूलाई प्रेम गर्नुहुन्न भने त्यो प्रेम अधुरो छ। प्रेम बोलाइ होइन, यो चाहिँ प्रमाण हो। प्रेम चाहिँ कहिले पनि खालि बोल्ने कुरा मात्रै होइन, तर यो प्रमाण हो है। आज कसैले भन्नु सक्ला है म मेरो देशलाई माया गर्छु, तर उसको कार्यले मात्रै देखाउँछ उसले देशलाई माया गर्छ कि गर्दैन भनेर। हामी ख्रिस्टको चेला हौँ भनेर चिनिने एउटा कुरा चाहिँ के हो? जब हामी प्रेममा हिँड्छौँ भने आज हामी ख्रिस्टका चेला हौँ भन्ने कुरा हामी त्यो कुरालाई प्रमाण गर्दछौँ। यीशुले आफ्नो चेलाहरूलाई भन्नुभयो यूहन्ना 13:35, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेला हौ। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले जान्नेछन्। ओ हामीले सेतो लुगा लाएर बाइबल बोकेर चर्चमा गएर हामीले भजन गाएर मानिसले जान्दछन् भनेर यीशुले भन्नु भएन। तर यीशुले हामीलाई यहाँ महत्त्वपूर्ण कुरा बताइरहनु भएको छ, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यो भने चाहिँ मानिसहरूले जान्नेछन् कि तिमीहरू मेरो चेला हो। हामी भन्न सक्छौँ मदर टेरेसा साँच्चै नै यीशुको चेला थिइन्, किनकि उनले आफ्नो जीवन प्रेममा बिताइन्। पहिलो यूहन्ना 4 अध्यायको 20 पदमा यूहन्नाले यसरी लेख्दछन्, उनले आफ्नो पत्रमा यसरी लेख्दछन्, प्रेमको विषयमा हामीले हेर्ने भने यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। ओ हामी भन्छौँ ओ म परमेश्वरलाई प्रेम गर्छु, तर तपाईँको छेउमा भएको आफ्नो मित्रलाई, आफ्नो भाइ खाँचोमा भएको तपाईँ देख्नुहुन्न भने तपाईँले परमेश्वरलाई प्रेम गर्छु भन्नु त झुटो कुरो हो। किनकि आज हामी परमेश्वरलाई प्रेम गर्छौँ भने परमेश्वरको प्रेम तपाईँ र ममा छ भने आज हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ। अनि त्यो कुराले चाहिँ हामीलाई प्रुभ गर्छ हामी परमेश्वरको साँचो चेला हौँ। तपाईँ कसरी आफ्नो जीवन बिताइरहनु भएको छ? आज हामीले आफूलाई चिनाउने, अहिले फेसबुकमा हाम्रो प्रोफाइलमा हामी आफूलाई चिनाउन सक्छौँ। ओ तपाईँले फेसबुकमा आफूलाई क्रिस्चियन लेख्दैमा है आज त्यसले तपाईँलाई क्रिस्चियन विश्वासी बनाउँदैन, तर तपाईँको व्यवहार के तपाईँ प्रेममा जिउँदै हुनुहुन्छ। मलाई एकदम मजा लाग्छ है, मदर टेरेसाले यसरी भन्नुभएको छ, तपाईँ जहाँ जानुहुन्छ प्रेम फैलाउनुहोस्, जसलाई तपाईँ भेट्नुहुन्छ उसलाई अझ खुसी बनाएर पठाउनुहोस् है। आज हाम्रो लक्ष्य चाहिँ आज हामी प्रेममा जिउने लक्ष्य आज हामीले राख्नुपर्दछ। त्यसै कारण आज हाम्रो जीवनको जग चाहिँ तपाईँ र मैले प्रेमलाई बनाउनु आवश्यक छ। हामी प्रेमको जीवन हामी जिरहेको छौँ। के आज तपाईँको आवाजको मूल्य है तपाईँले गुमाइरहनु भएको छ? यदि तपाईँ प्रेममा चल्नु भएको छैन भने तपाईँले प्रेम गर्न आवश्यक छ। यो चाहिँ आज हामीलाई परमेश्वरको वचनले आज हामीलाई सिकाउँदछ। आज हाम्रो आत्मिक जीवन खाली हुँदछ यदि हामी प्रेममा जिउँदैन भने। आज हाम्रो बलिदान व्यर्थ हुँदछ यदि हामी प्रेममा जिएको छैन भने। आज हामी यीशुको साँचो चेला हुन चाहन्छौँ भने चाहिँ आज तपाईँ र म प्रेममा जिउन आवश्यक छ। आज परमेश्वरले तपाईँ र मलाई यो कुरा सोध्दै हुँदैछ कि आज हामी प्रेममा जिरहेको छौँ। आज तपाईँ र मेरो जीवन चाहिँ प्रेममा बसालिएको जीवन हुन सकौँ। आजको दिनमा हामीले निर्णय गर्न सकौँ कि आजको दिन चाहिँ म प्रेममा जिउने व्यक्ति हुनेछु। परमेश्वरले तपाईँहरू सबैजनालाई परमेश्वरको वचनबाट आशिष दिनुभएको होस्।
म विश्वास गर्दछु आजको वचनद्वारा हामी सबैजना आशिषित भएका छौँ। परमेश्वरको दासले आज तपाईँ र मेरो बीचमा प्रेमले चाहिँ हाम्रो जीवनमा कसरी जग बसाल्नु पर्दछ भन्ने विषयमा नयाँ कुरा सिकाएर गइसक्नु भएको छ। धर्मशास्त्र बाइबलमा हामीले हेऱ्यौँ भने कलस्सी 3:14 यस्तो लेखेको छ, यी सबैभन्दा बढी बरु प्रेम धारण गर जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। अनि माथिको पदले भने चाहिँ तपाईँ र मैले पनि हाम्रो जीवनमा चाहिँ प्रेमलाई जग बसाल्न चाहिँ आवश्यकता छ। यदि तपाईँ र मेरो आत्मिक जीवन चाहिँ एकदम असल तरिकाले गइरहेको छ तर तपाईँ र मेरो बिचमा त्यो प्रेम चाहिँ छैन भने त्यो चाहिँ केही पनि महत्त्वको हुँदैन। अनि साँच्चै नै तपाईँ र मैले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ प्रेमको चाहिँ जग बसाल्नु पर्दछ। अनि त्यो प्रेम चाहिँ हामी जहाँ जाँदछौँ अनि त्यो प्रेम चाहिँ हामीले फैलाउनु पर्दछ। अनि त्यो प्रेमद्वारा नै हामी हरेक मानिसलाई, हरेक समाजलाई चाहिँ हामीले प्रभाव पार्न सक्दछौँ। अनि हाम्रो दैनिकी जीवनमा कतिचोटि चाहिँ हामीले त्यो प्रेमलाई चाहिँ हाम्रो जीवनमा जग नबसालेको कारणले गर्दा हाम्रो परिवारमा चाहिँ कतिपटक हामीले त्यो समस्याहरूसँग सामना गरिरहेका हुँदछौँ। तर आजको दिन तपाईँ र मैले प्रण गरौँ कि तपाईँ र मेरो जीवनको जग चाहिँ प्रेममा बसालौँ। के त आजको दिन तपाईँ साँच्चै नै तपाईँको जीवनमा चाहिँ प्रेमले जग बसाल्न चाहनुहुन्छ अनि त्यो प्रेम जो परमेश्वरद्वारा सुरु भएको छ त्यसमा चाहिँ तपाईँ रहन चाहनुहुन्छ? त्यसो भने हाम्रो स्क्रिनमा दिएको फोन नम्बर, ठेगाना, वाट्सएप र इमेलद्वारा तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। अनि तपाईँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ ताकि परमेश्वरले चाहिँ तपाईँहरूको जीवनमा चाहिँ त्यो ख्रीष्टको प्रेमको जग बसाल्नमा सहायता गर्नुभएको होस्। परमेश्वरले तपाईँ र तपाईँको परिवारमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.